अपरेसन सिन्दुर भयो। त्यति बेला सेनाहरूले आफ्नो पराक्रम देखाइरहेको बेला डोनाल्ड ट्रम्पले अपरेसन सिन्दुरलाई रोक्नु लगायो, सिज फायर गर्नु लगायो उसले। किनभने हामीले भनेको न, डोनाल्ड ट्रम्पले बार बार भनेको छ, मैले सिज फायर गर्नु लगाएको हो, के अरे भारतको प्रधानमन्त्रीलाई मैले सिज फायर गर्नु लगाएको हो भनेर बार बार भनेको छ। र डोनाल्ड ट्रम्पको आदेशमा त्यहाँ सिज फायर भएको छ। भनेपछि भारत चाहिँ डोनाल्ड ट्रम्पले चलाउँदैछ कि नरेन्द्र मोदीको बीजेपी सरकारले चलाउँदैछ? ट्रेड डिल, जुन चाहिँ ट्रेड डिल भयो है, भर्खरै मात्र केही समय अगाडि ट्रेड डिल भयो, जुन यति हठात भयो, जब यो एप्स्टिन फाइलमा मोदीजीको नाम पनि जोडियो, त्यहाँदेखि लगेर उहाँको केन्द्रीय मन्त्रीको नाम पनि, एकजना केन्द्रीय मन्त्रीको नाम पनि जोडियो। जोडिएपछि उहाँकै एउटा उद्योगपति, जस उहाँको नजदिकको उद्योगपतिको नाम पनि जब जोडियो, जोडिएपछि हठात त्यो अमेरिकासँग उहाँले एउटा डिलमा साइन गर्नुभयो, ट्रेड डिलमा साइन गर्नुभयो। त्यो देशको निम्ति घात थियो, किनभने त्यो ड्रिल भनेको जुन चाहिँ ट्रेड डिल भयो त्यो चाहिँ भारतको बजार, अमेरिकाको जति पनि उत्पादनहरू छ त्यो चाहिँ भारतको बजारलाई चाहिँ बजारमा चाहिँ खुल्ला गरिदिएको छ। अनि जति पनि हाम्रो यहाँबाट एक्सपोर्ट भएर जान्छ त्यो चाहिँ उता अमेरिका जानेमा आज ट्याक्स एकदमै तल छ, कम्तीभन्दा कम्ती पर्सेन्टेज अथवा भनौँ भने 0%मा ट्याक्स छ। तर त्यो पाराले इन्डियाले, भारतले आज ट्याक्स लगाउन सकिरहेको छैन। आज हाम्रो भारतमा पनि मोदी सरकारको एकजना केन्द्रीय मन्त्रीको नाम आएको छ र उनले चारपल्ट आफै स्वीकारेका छन्, चारपल्ट जेफ्री एप्स्टिनसँग उसको मुलाकात भएको र 62 बार चाहिँ उसको इमेल एक्सचेन्ज भएको पनि खुलासा भएको छ र त्यसमा एकजना उद्योगपतिको नाम पनि आएको छ र सँगै जेफ्री एप्स्टिनको त्यो फाइलमा, जेफ्री एप्स्टिनको इमेलमा नरेन्द्र मोदी देशका प्रधानमन्त्रीको नाम पनि आएको छ। र त्यसमा आज कङ्ग्रेस पार्टीले प्रश्न गर्दैछ, देशले प्रश्न गर्दैछ, तर आज विभिन्न जग्गामा विभिन्न राष्ट्रहरूमा नाम आउने ती व्यक्तिहरूले, ती नेताले राजीनामा दिए, तर पनि आज हाम्रो भारतमा आज जुन केन्द्रीय मन्त्रीको नाम आएको थियो आज उनीहरूले राजीनामा दिएको छैनन्, उनी पदमा बरकरार भएर बसिरहेका छन्। जेफ्री एप्स्टिन चाहिँ को थिए भन्ने कुरा आउँछ। जेफ्री एप्स्टिन फाइल जब सार्वजनिक भयो, तर जेफ्री एप्स्टिन को थिए भन्ने कुरा सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ। जेफ्री एप्स्टिन एकजना कुख्यात बाल यौन अपराधी थिए अनि मानव तस्कर पनि थिए उनी, र उनी सिरियल बलात्कारी व्यक्ति, एकदम बदनाम व्यक्ति थिए जो अमेरिकाको एकजना नागरिक थिए। जब 1988मा उनले क्यारेबियन क्षेत्रमा चाहिँ उहाँहरूले एउटा आइल्यान्ड लिएको थियो र त्यो आइल्यान्डमा चाहिँ उहाँको एउटा छुट्टै एउटा संसार जस्तो चल्थ्यो, किनभने त्यहाँनिर जुन पाराले उहाँको अय्यासीहरू हुन्थ्यो, त्यहाँनिर उहाँको होटल, रिसोर्ट, फार्म हाउस, के अरे हवाई अड्डा, प्राइभेट जेट इत्यादि इत्यादि उसको लग्जरियस त्यहाँनिर लाइफस्टाइल थियो। र त्यहाँनिर उसले के गर्थ्यो भन्दाखेरि अमेरिकामा विभिन्न, उसले अमेरिकाबाट विभिन्न ठाउँका ठुल्ठुला उद्योगपतिहरू, ठुल्ठुला शक्तिशाली शक्ति सम्पन्न व्यक्तिहरू, राजनेताहरू र चर्चित व्यक्तिहरूलाई, धनाढ्य व्यक्तिलाई, रइस व्यक्तिहरूलाई चाहिँ उसले त्यहाँनिर गोप्य रूपमा अमेरिका बोलाएर आफ्नो प्राइभेट जेटमा त्यो ठाउँमा लगेर अयासी गर्थ्यो। त्यहाँनिर किशोरीहरू, उसले किशोरीहरूलाई चाहिँ त्यहाँनिर काहीँबाट ल्याएर त्यहाँनिर किडन्यापहरू गरेर राखिएको र त्यहाँनिर उसले एकदमै अयासी गराउने, ती धनाढ्यहरूलाई अयासी गराउने त्यो अड्डा बनाएको थियो। त त्यो अड्डामा विभिन्न राजनेताहरू त्यहाँ पुगेको आज खुलासा भइरहेको छ। विभिन्न ठुल्ठुला पदमा बसेका व्यक्तिहरू, ठुल्ठुला उद्योगपतिहरूको नाम आज सार्वजनिक भइरहेको छ। र त्यस्तो एउटा त्यहाँनिर स्थिति थियो। त्यो यति साह्रो गोप्य थियो कि अमेरिकाबाट उसको प्राइभेट जेटमा चाहिँ गोप्य रूपले त्यहाँबाट त्यहाँका जति पनि ती धन्याढ्य व्यक्तिहरूलाई त्यहाँनिर पुर्याइन्थ्यो र उनीहरूलाई उनीहरूको कुनै पनि के अरे उनीहरूको जुन चाहिँ उयो थियो एकदम सबै सेक्रेसी मेन्टेन गरेर उनीहरूले त्यहाँनिर आफ्नो रातहरू त्यहाँ बिताउँथे, रङ्गिन रातहरू बिताउँथे र उनीहरूलाई फेरि त्यसरी फर्काइन्थ्यो। त्यो कुरा कसैले कसैलाई थाहा हुँदैन थियो। त्यस्तो खालको गोप्य योजनाहरू त्यहाँ चल्थ्यो र धेरै समयदेखि त्यो त्यहाँ चल्दै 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 आएको थियो। पछाडि गएर उसले त्यो जुन 1988मा जुन चाहिँ त्यो लिएको आइसल्यान्ड थियो, त्यहाँनिर त्यो खालको कार्यक्रमहरू, उसको घिनौना करतुतहरू, त्यसलाई वर्णन गर्नु नसक्ने जुन करतुतहरू त्यहाँ हुन्थ्यो, त्यो हुँदाखेरि पछाडि उसलाई एउटा के अरे 2005मा चाहिँ यौन उत्पीडन मामलामा ऊ गिरफ्तार भयो। त्यो गिरफ्तार भएपछि 2008मा ऊ दोषी साबित भएर उसलाई जेल सजाय भयो। त्यहाँदेखि फेरि 2009मा उसलाई फेरि सेक्स ट्राफिकिङमा फेरि गिरफ्तार गरेर उसलाई जेलमा लगेको थियो र जेलमा उसलाई अनुसन्धान भइरहेको बेलामा उसको रहस्यमय तरिकामा त्यहाँ 2019मा मृत्यु भएको छ। त्यहाँ रहस्यमय तरिकाले मृत्यु भयो। त्यहाँदेखि त्यो कुरालाई अगाडि बढाउँदै एउटा एक्ट पास गर्यो, जुन चाहिँ तपाईँको 2025मा एप्स्टिन फाइल ट्रान्सपेरेन्सी एक्ट भनेर जुन अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिस, त्यसले न्यायिक विभागले चाहिँ एउटा फाइल के अरे कानुन बनाएर एउटा फाइल तयार गर्यो। त्यसलाई चाहिँ एप्स्टिन फाइल भनेर आज जुन संसारलाई नै त्यसले चकित बनाइरहेको छ। त्यो फाइलहरू त्यसरी गर्यो। त्यो फाइलमा के छ भन्दाखेरि त्यो फाइलमा चाहिँ तपाईँको 30 लाखभन्दा बेसी पन्नाको त्यो फाइल बनिएको छ। त्यसमा भिडियो क्लिप छ, त्यसमा इमेलहरू छ, त्यसमा विभिन्न किसिमको फोटोहरू छ, त्यहाँदेखि अरू धेरै धेरै त्यस्ता किसिमका त्यहाँनिर यो दस्तावेज छ, ब्याङ्क ट्रान्जेक्सनहरू छ, च्याटहरू छ, डायरीहरू छ। त्यो सबै त्यसमा त्यो फाइलभित्र राखिएर लगभग लगभग 30 लाख पेजभन्दा बेसीको त्यो फाइल बनिएको छ। त्यो फाइललाई चाहिँ अहिले अनुसन्धान गर्दै अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसले चाहिँ त्यसलाई सार्वजनिक गर्दै लाँदैछ। त्यो सार्वजनिक गर्दै लाँदाखेरि चाहिँ आज हामीले धेरै धेरै ठुल्ठुलो के अरे नेताहरूको नाम आएको छ, बिल्डरहरूको नाम आएको छ, ठुल्ठुलो उद्योगपतिहरूको नाम त्यहाँनिर आएको छ। र त्यसरी त्यो आउँदाखेरि जसरी इङ्ल्यान्डको पूर्व राजकुमारको नाम पनि आयो, उसलाई गिरफ्तार पनि भयो, उसलाई पुलिसले गिरफ्तार गर्यो। त्यसरी जतिको नाम आयो, 7वटा भन्दा बेसी देशहरूको नेताहरूको नाम अहिले आइसक्दाखेरि उनीहरूले फटाफट आफ्नो पदबाट राजीनामा दिइसकेका छन्। त्यो राजीनामा दिएका छन्, कतिले माफ पनि माग्दैछन्। तर आज हाम्रो भारतमा पनि मोदी सरकारको एकजना केन्द्रीय मन्त्रीको नाम आएको छ र उनले चारपल्ट आफै स्वीकारेका छन्, चारपल्ट जेफ्री एप्स्टिनसँग उसको मुलाकात भएको र 62 बार चाहिँ उसको इमेल एक्सचेन्ज भएको पनि खुलासा भएको छ र त्यसमा एकजना उद्योगपतिको नाम पनि आएको छ र सँगै जेफ्री एप्स्टिनको त्यो फाइलमा, जेफ्री एप्स्टिनको इमेलमा नरेन्द्र मोदी देशका प्रधानमन्त्रीको नाम पनि आएको छ। र त्यसमा आज कङ्ग्रेस पार्टीले प्रश्न गर्दैछ, देशले प्रश्न गर्दैछ, तर आज विभिन्न जग्गामा विभिन्न राष्ट्रहरूमा नाम आउने ती व्यक्तिहरूले, ती नेताहरूले राजीनामा दिए, तर पनि आज हाम्रो भारतमा आज जुन केन्द्रीय मन्त्रीको नाम आएको थियो, आज उनीहरूले राजीनामा दिएको छैनन्, उनी पदमा बरकरार भएर बसिरहेका छन्। त्यसमा हामी पार्टीको तर्फबाट आज इन्डियन नेसनल कङ्ग्रेसले पनि प्रश्न गरिरहेको छ उनीहरूलाई र क्लेरिफाई मागिरहेको छ। किनभने नरेन्द्र मोदीको नाम आउनुभन्दा देशको नाम आउनु र देशको बदनाम भइरहेको छ। आज उहाँको नाम किन आयो, त्यस्तो कुख्यात मान्छेसँग किन आयो, कसरी आयो, उसँग के डिल थियो, देशको प्रधानमन्त्रीको के सम्झौता थियो, के बात थियो र उहाँको इमेलमा नाम कसरी आयो भन्ने आज एकदम हाम्रो अगाडि प्रश्न आएको छ। र यो देशकै लागि चाहिँ एउटा शरमको कुरा भएको छ, देशको बदनामको कुरा पनि भएको छ। र त्यो आज म तपाईँहरूको मार्फत यो कुरा जनाउन चाहन्छु। अन्त त्यसरी नै त्यसमा जेफ्री एप्स्टिनकोले जुन चाहिँ उसको इमेलमा के लेखेको छ, त्यो इमेलमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि त्यो म आज इन्डियन नेसनल कङ्ग्रेसले यसको सबै दस्तावेजहरू ल्याएको छ, त्यसलाई रेफरेन्स गरेर म भन्दैछु। त्यो दस्तावेजहरू आज पार्टीसँग सबै आइसकेको छ। त्यहाँ चाहिँ के लेखेको छ भन्दा, the Indian Prime Minister Modi took advice and dance and song in the Israel for the benefit of the US president they had met the few week ago भनेर लेखेको छ। मसँग सल्लाह लिएर उहाँले इजरायल गएर, इजरायलमा गएर आफ्नो जुन गर्नुपर्ने होइन, त्यहाँनिर नाचगान पनि त्यो समारोहमा कुनैमा गर्नुभयो र त्यसले चाहिँ यता अमेरिका राष्ट्रपतिलाई खुसी पार्नु थियो, त्यो काम पुरा भयो भनेर त्योसम्म त्यो फाइलमा लेखेको छ। त्यो हामीले भनेका छैनौँ। त्यो जुन चाहिँ फाइलमा, एप्स्टिन फाइलमा जुन छ त्यहाँनिर लेखिएको कुरालाई हामीले रेफरेन्स गरेर तपाईँहरूलाई भन्दैछौँ। आज त्यो कुरामा केन्द्र स्तरमा हाम्रो पार्टीले त्यसलाई चाहिँ प्रश्न गरिरहेको छ, सरकारलाई प्रश्न गरिरहेको छ, क्लेरिफिकेसन मागिरहेको छ। त्यो के थियो, त्यसको गोप्य, त्यसमा के काम थियो र भेट्नुपर्ने यो कुन सन्दर्भमा त्यो विषयवस्तु आयो भनेर आज प्रश्न गरेको छ। तर आज केन्द्रको बीजेपी सरकारले कुनै किसिमको जवाब दिन सकिरहेको छैन। त्यो एउटा कुराहरू आउँछ। अघि मैले जस्तै भने है, ब्रिटेनको पूर्व राजकुमारलाई त अलरेडी त्यो मामलामा उसको नाम आउने बित्तिकै गिरफ्तार गरिसकेको छ, धेरैभन्दा धेरै नेताहरूलाई गिरफ्तार गरिसकेको छ। तर पनि आज मोदी मिडिया, आज हामी त मोदी मिडिया भन्छौँ, तल जति पनि केन्द्रमा भएको गोदी मिडिया भन्छौँ केन्द्रमा, जसले आज यो कुरालाई छुपाउने काम गरिरहेको छ, तर प्रश्न गर्दा यो कुरालाई अगाडि ल्याउने काम गरिरहेको छैन। किनभने आज यही कुरा, यही नाम यदि कुनै पनि विपक्ष नेतासँग जोडिनु हो, त्यो जेफ्री एप्स्टिन फाइलमा चाहिँ कुनै विपक्ष नेताको नाम आउनु अथवा राहुल साहबको नाम आउनु हो भने यति बेला सायद देशको बीजेपीको अन्धभक्त र गोदी मिडियाहरूले लुङ्गी डान्स गरिसकेको हुन्थ्यो। यति बेला उनीहरूले नागिन डान्स गरिसकेको हुन्थ्यो देशमा। तर आज जब बीजेपीको नेताहरूको नाम आयो, उनीहरू चापचुप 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 बसेको छ। आज त्यो अवस्था छ र हामी प्रश्न गर्दैछौँ, आज देशलाई चाहिँ एउटा बदनाम स्थितिमा पुग्दाखेरि आज त्यो जति पनि बीजेपीका अन्धभक्तहरूले आज किन मौन व्रत धारण गरेका छन्? आज तलको जुन गोदी मिडियाहरू छ, मोदी मिडियाहरू छ, उनीहरूले किन यो कुरालाई बाहिर ल्याउन चाहँदैनन्, किन यो कुरालाई जनतालाई बताउन चाहँदैनन् भन्ने कुराहरू हाम्रो प्रश्न हो। त्यो एउटा कुरा छ। अर्को कुरा छ ट्रेड डिल, जुन चाहिँ ट्रेड डिल भयो है, भर्खरै मात्र केही समय अगाडि ट्रेड डिल भयो, जुन यति हठात भयो, जब यो एप्स्टिन फाइलमा मोदीजीको नाम पनि जोडियो, त्यहाँदेखि लगेर उहाँको केन्द्रीय मन्त्रीको नाम पनि, एकजना केन्द्रीय मन्त्रीको नाम पनि जोडियो। जोडिएपछि उहाँकै एउटा उद्योगपति, जस उहाँको नजदिकको उद्योगपतिको नाम पनि जब जोडियो, जोडिएपछि हठात त्यो अमेरिकासँग उहाँले एउटा डिलमा साइन गर्नुभयो, ट्रेड डिलमा साइन गर्नुभयो। त्यो देशको निम्ति घात थियो, किनभने त्यो ड्रिल भनेको जुन चाहिँ ट्रेड डिल भयो त्यो चाहिँ भारतको बजार, अमेरिकाको जति पनि उत्पादनहरू छ त्यो चाहिँ भारतको बजारलाई चाहिँ बजारमा चाहिँ खुल्ला गरिदिएको छ। अनि जति पनि हाम्रो यहाँबाट एक्सपोर्ट भएर जान्छ त्यो चाहिँ उता अमेरिका जानेमा आज ट्याक्स एकदमै तल छ, कम्तीभन्दा कम्ती पर्सेन्टेज अथवा भनौँ भने 0%मा ट्याक्स छ। तर त्यो पाराले इन्डियाले, भारतले आज ट्याक्स लगाउन सकिरहेको छैन, त्यो पाराको छ। तर फेरि उनीहरूले ट्याक्स दिँदैन। त्यो पाराले आज जुन यो के अरे मार्केटमा जुन काम भइरहेको छ, अनि जति पनि उहाँको उत्पादनहरू छ, जति पनि अमेरिकाको एग्रिकल्चर प्रडक्टहरू छ, अरू कुनै म्यानुफ्याक्चरहरूमा लाग्ने विभिन्न सामग्रीहरू छ, त्यो चाहिँ इन्डिया के अरे उहाँ जुन चाहिँ अमेरिकाबाट इन्डिया आउँदैछ त्यसमा कुनै किसिमको ट्याक्स तिर्नुपर्ने अवस्था छैन, देशले ट्याक्स पाउँदैन, त्यो खालको डिल भएको छ। अनि त्यसै पनि उहाँको फार्मर्सहरूले त ज्यादाभन्दा ज्यादा सब्सिडी पाउँछ, सब्सिडाइज सामानहरू हुन्छ, त्यो आएर अझ उहाँबाट सब्सिडीमा पाएको सामानहरू जति पनि उत्पादनहरू छ, कृषकहरूले गरेको उत्पादनहरू छ, त्यो चाहिँ आज इन्डियामा आउँदाखेरि यहाँ ट्याक्स पनि छैन त्यसमा, उहाँ उनीहरूले सब्सिडी पनि पाउँछ। त्यो गर्दा सस्तो दाममा यहाँ आउँदाखेरि के हुन्छ भन्दाखेरि यहाँको किसानहरूले त्यो कम्पिटिसन गर्नु सक्दैन त्यो मार्केटसँग। अनि बिस्तारै बिस्तारै यहाँको म्यानुफ्याक्चर खत्तम भएर जान्छ, यहाँ अनइम्प्लोइड जेनेरेट भएर जान्छ, मान्छेहरू जोबलेस भएर जान्छ, फार्मरहरूले आत्महत्या गर्नु सिवाय अरू केही उपाय रहँदैन। किनभने यहाँनिर त्यस्तो सब्सिडीहरू पनि यहाँको फार्मर्सहरूले पाएको छैन। त्यो खालको स्थिति हुँदा आज देशलाई नै घात पुग्ने जुन चाहिँ ट्रेड आज बीजेपी सरकार र मोदी सरकारले गरेर देश डुबाउने काम गरेको छ, त्यसमा पनि आज बीजेपी मौन बसेको छ। बीजेपीका प्रवक्ताहरू पनि मौन छन्, अनि गोदी मिडियाहरू जति केन्द्रमा छन् तिनीहरू पनि मोदीको जय जयकार गर्दैछन्, तर कुनै किसिमको यो कुरामा आज जनतालाई यो कुरा जनताको अगाडि ल्याएका छैनन्। यो कुरा आज तपाईँहरूलाई हामी यहाँ मार्फत भन्दैछौँ। र जुन पाराले अनि कङ्ग्रेस पार्टीले के भन्छ भन्दाखेरि कङ्ग्रेस पार्टीले चाहिँ फार्मरहरूलाई सेक्रिफाइस हुने, फार्मरहरूलाई नोक्सान पुग्ने, फार्मरहरूलाई कुनै किसिमको आघात पुग्ने काम चाहिँ हुनु हुँदैन भन्ने खालको एउटा स्ट्यान्ड कङ्ग्रेस पार्टीले लिएको छ। किनभने यहाँको फार्मरहरू चाहिँ यो देशको ब्याकबोन हो। जब फार्मरहरू नै यहाँनिर नोक्सानमा गयो भने देश नोक्सानमा जान्छ भन्ने चाहिँ कङ्ग्रेस पार्टीको एउटा अडान हामी तपाईँहरूको मार्फत जनतालाई बताउन चाहन्छौँ। अनि अर्को कुरा एउटा अहिले चर्चित भएको छ, नरेन्द्र मोदीजीले हिजो अस्ति भन्नुहुँदै थियो कङ्ग्रेस पहिला पनि नाङ्गो थियो र अहिले सर्टलेस प्रोटेस्ट गरेर अझै नाङ्गियो भनेर भन्नुहुँदैछ है। जुन एआई समिट जहाँ भारत मण्डपममा जुन एआई समिट 20 फेब्रुअरीमा भएको थियो होइन, त्यहाँनिर विभिन्न देशका डेलिगेटहरू आएका थिए, विभिन्न देशबाट त्यहाँनिर आफ्नो आफ्नो प्रडक्टहरू ल्याएको थियो। त्यस्तै प्रडक्ट के अरे तपाईँको गलगोटिया युनिभर्सिटीले पनि त्यहाँनिर राखेको थियो। तर तपाईँ हेर्नुहोस् त्यो प्रडक्ट कस्तो अचम्म छ, made in India, made in India, make in India भन्छ उनीहरूले, तर त्यो प्रडक्ट चाहिँ त्यो रोबोटिक डग चाहिँ चाइनाबाट लिएर आएर त्यहाँनिर इन्डियाको प्रडक्ट भनेर मेक इन इन्डिया भनेर त्यहाँ प्रस्तुत गरिएको थियो। त्यो पछाडि जब त्यसको खुलासा भयो अनि चाइनाबाटै त्यसको छिटो खुलासा हुँदाखेरि त्यहाँबाट त्यहाँनिर गलगोटिया युनिभर्सिटीलाई चाहिँ त्यहाँबाट हटाइयो, त्यहाँबाट त्यो समिटदेखि बाहर गरियो। त्यहाँ देशको बदनाम भएको थिएन। आज देशले आफ्नो म्यानुफ्याक्चर गरेर एउटा रोबोट पनि राख्नु सकेन, आज अर्को देशबाट ल्याएर चाहिँ मेड इन इन्डिया भनेर देखाउँदा देश बदनाम भएन, देशको इन्सल्ट भएन। आज नरेन्द्र मोदी र बीजेपीले भन्छ कङ्ग्रेसले देशको इन्सल्ट गर्यो, देशलाई बदनाम गर्यो भन्छ, तर बाहिरबाट रोबोट ल्याएर, एउटा रोबोट ल्याएर समिटमा राखेर त्यत्रो देश विदेशबाट आएर आएको डेलिगेटहरूको अगाडि आज देशको उदाङ्गो छवि बनाउँदा, देशलाई नङ्ग्याउँदा, देशलाई अपमान गर्दा, देश इन्सल्ट हुँदाखेरि चाहिँ आज त्यहाँ मिडियाहरू किन बोलिरहेको छैन? अनि यत्रो ठुलो इन्सल्ट गर्दा के देशको नाम भएको थियो? हामी प्रश्न गर्न चाहन्छौँ। अनि त्यो समिटमा जब कङ्ग्रेस पार्टीको युवा शाखाले त्यहाँनिर सर्टलेस प्रोटेस्ट गर्नुभयो है, सर्ट खोलेर प्रोटेस्ट, त्यो त संवैधानिक अधिकार हो। जब चित्त बुझ्दैन, कुनै कुरा गर्दैन, बुझ्दो भएन भने सरकारको ध्यान आकर्षण गराउनुलाई, सरकारलाई झकझकाउनुलाई संविधानले आर्टिकल 19 मा हामीलाई पुरा त्यसको के अरे अधिकार दिएको छ, पिसफुल प्रोटेस्ट गर्ने अधिकार दिएको छ। हामी कालो झन्डा देखाउन सक्छौँ, कालो पट्टी बाँध्न सक्छौँ, हामी आफ्नो लुगाहरू उँभो खोलेर त्यहाँ प्रदर्शन गर्न सक्छौँ, भोक हडतालमा बस्न सक्छौँ, हामी पुतला दहन गर्न सक्छौँ। यो हामीले संवैधानिक अधिकार हो। त्यति हो, हामीले असंवैधानिक काम चाहिँ त्यहाँ गर्नु हुँदैन। त्यो संवैधानिक कामहरू हामीले पाएको, संविधानले दिएको अधिकार, यो कुनै पार्टी कुनै सरकारले दिएको अधिकार होइन। त्यो बाबा साहब अम्बेडकरले दिएको, देशलाई दिएको संविधान, कङ्ग्रेस पार्टीको सरकार हुँदा देशलाई दिएको संविधानले दिएको अधिकार हो। तर आज देशको बदनाम गर्यो, देशको बदनाम गर्यो भनेर आज उनीहरू यति साह्रो ठुलो आवाज लगाइरहेका छन्। कङ्ग्रेस जहिले पनि आज हामी हेर्दैथ्यौँ, सिक्किम बीजेपी इकाइको महिला मोर्चाले पनि यहाँ विरोध गर्दै थियो र राहुल गान्धीलाई शरम करो, शरम करो भन्दैछ। तर त्यसमा म के भन्न चाहन्छु भने 2013मा जति बेला कङ्ग्रेसको सरकार थियो उहाँहरूले विरोध गरेको थियो, बीजेपीले विरोध गरेको थियो। त्यति बेला उनीहरूले टोटल आफ्नो नङ्ग भएर कम्मरदेखि उँभो जम्मै खोलेर उहाँहरूले चाहिँ विरोध गर्दा कङ्ग्रेसले कहिले पनि देशको बदनाम भयो भनेन, कङ्ग्रेसले पनि कहिले पनि यो असंवैधानिक भयो भनेन। त्यसको प्रमाण हामी गऱ्यौँ भने तपाईँ 2013 को यो बीजेपीको यो नक्सा हो। अहिले जुन मान्छे ठुलो पित्तले भुँडी देखाइरहेको छ अगाडि, यो मान्छे चाहिँ अहिले हरियाणाको ट्रान्सपोर्ट मन्त्री छ। त्यो मान्छे अहिले हरियाणाको ट्रान्सपोर्ट मन्त्री छ, जो चाहिँ पुरा जिउमा नाङ्गै भएर उसको कार्यकर्ताहरूसँग उसका त्यति बेला उहाँहरूले चाहिँ यो खालको प्रदर्शन गर्दा कङ्ग्रेसले कहिले पनि देश विरोधी भनेन, कङ्ग्रेसले कहिले पनि देशको बदनाम गर्यो भनेन, किनभने संविधानले दिएको अधिकार थियो। त्यसले गर्दा कङ्ग्रेसले त्यो उहाँहरूको प्रोटेस्टलाई स्वीकारेको थियो। तर आज उहाँहरूले चाहिँ आज जुन चाहिँ उहाँले कमसेकम पिटी भेष त लगाएको थियो, उहाँहरूको त केही पनि छैन जिउमा। त्यस्तो गर्दाखेरि आज उहाँहरूले यो केही नहेरी उहाँहरूले 2013मा त्योभन्दा अगाडि गरेको प्रोटेस्टहरूलाई नहेरिकन आज बीजेपी इकाइ सिक्किमले र केन्द्रले यो विरोध गर्नु चाहिँ यो दुर्भाग्य र एकदमै लाजमर्दो कुरा हो, यो हामी भन्न चाहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ आज त्यो अवस्थामा आज हाम्रो देशलाई पुगेको छ। र अर्को चाहिँ के छ भने तपाईँहरूलाई अर्को अझै जटिल कुरा के छ भने जुन यो प्रोटेस्ट भयो त्यस पछाडि सदनको house of opposition, house of leader Rahul Gandhi साहब है, उहाँले यो कुरालाई एकदम उठाएको उठाइ गर्नुभयो सदनमा। तर त्यो कुरालाई लिएर यो कुराहरू उठाएकोले गर्दाखेरि चाहिँ र प्रोटेस्ट गरेको कुराहरूले गर्दाखेरि चाहिँ बीजेपीसँग लिङ्क भएको, बीजेपीको अहिले स्पिकरको पदमा बसेको व्यक्तिसँग लिङ्क भएको व्यक्तिले चाहिँ एउटा असंवैधानिक शब्द प्रयोग गर्यो। त्यो के भन्यो भने राहुल गान्धी र राहुल गान्धीलाई सहयोग गर्ने 25 जना सांसदलाई गोली हान्छु भन्यो, हामी घरमा घुसेर गोली मार्छौँ भन्यो। त्यो असंवैधानिक थियो, त्यो एट्याक अफ the democracy थियो। किनभने राहुल गान्धी साहब संवैधानिक पदमा छन्, 25 जना विधायक सांसदहरू संवैधानिक पदमा छन्। संवैधानिक पदमा बसेको व्यक्तिलाई त्यो खालको के अरे शब्द प्रयोग गर्नु, थ्रेटन गर्नु भनेको सरासर संविधानलाई थ्रेटन गर्नु हो। र बीजेपीले आज संविधानलाई पनि थ्रेटन गरेको छ, संविधानलाई पनि उनीहरूले एट्याक गर्ने काम गरेको छ, डेमोक्रेसीमाथि एट्याक गर्ने काम गरेको छ। आज त्यो खालको कुरा हुँदा आज बीजेपी चुप छ। आज बीजेपीका कार्यकर्ताहरू आज जो जो कराउँदैछन् त्यति बेला त उनीहरूको मुखमा दही जमेको थियो, सिक्किम एकाइका कार्यकर्ताहरूको मुखमा पनि दही जमेको थियो। तर उहाँहरूले आफ्नो आङमा है भैँसी हिँडेको देखेको छैन, तर अर्काको आङको जुम्रा देख्दैछन् उनीहरूले। र उनीहरूलाई हामी यो सुझाव दिन चाहन्छौँ, उहाँहरूले सम्हालिएर हेरेर मात्रै अगाडि बढाउन्, किनभने पत्लुङ खोलेर आँखा छोप्दा चाहिँ लाज छोपिँदैन। आज बीजेपी चाहिँ पत्लुङ खोलेर चाहिँ आँखा छोप्ने काम गरेको छ। उनीहरूले हामीले सबै छोप्यौँ भनेर आँखा छोप्दा अँध्यारो देखेको छ, तर उनीहरू नाङ्गिएको छ, उनीहरू नाङ्गिएको छ आज देशमा। त्यो अवस्था आज पुगेको छ। अनि अरू हेर्दाखेरि आज देशमा हेर्नुहोस्, बदनाम कतिसम्म गरेको छ देशको बदनाम। अब कति कति नरेन्द्र मोदी प्रधानमन्त्री भइकन देशलाई कतिसम्म झुकाउने र बदनाम गर्ने काम गरेको छ। आज त्यो हामी अलिकति भन्न चाहन्छौँ। डोनाल्ड के अरे जति बेला पाकिस्तानमाथि हमला गर्यो है, अपरेसन सिन्दुर भयो, त्यति बेला सेनाहरूले आफ्नो पराक्रम देखाइरहेको बेला डोनाल्ड ट्रम्पले अपरेसन सिन्दुरलाई रोक्नु लगायो, सिज फायर गर्नु लगायो उसले। किनभने हामीले भनेको होइन, डोनाल्ड ट्रम्पले बार बार भनेको छ मैले सिज फायर गर्नु लगाएको हो, के अरे भारतको प्रधानमन्त्रीलाई मैले सिज फायर गर्नु लगाएको हो भनेर बार बार भनेको छ। र डोनाल्ड ट्रम्पको आदेशमा त्यहाँ सिज फायर भएको छ। भनेपछि भारत चाहिँ डोनाल्ड ट्रम्पले चलाउँदैछ कि नरेन्द्र मोदीको बीजेपी सरकारले चलाउँदैछ? त्यति बेला देश बदनाम भएन, देशको इन्सल्ट भएन। अर्को कुरा कसरी आउँछ भने भारतलाई अमेरिकाले यस्तो ट्याक्स लगायो, ट्यारिफ लगायो होइन, उसले मनमानी ट्यारिफ लगायो। त्यसको फटकार त अमेरिकाकै कोर्टले पनि ट्रम्पलाई दियो, मनमानी गर्यो। तर पनि त्यति बेला नरेन्द्र मोदी चुप र नरेन्द्र मोदी र बीजेपी चुप। भारतको बदनाम भएन, इन्सल्ट भएन। त्यति बेला कहाँसम्म इन्सल्ट गरेको थियो लु भन्नुहोस् त। रुसबाट सबैभन्दा सस्तो तेल आउँथ्यो, रुससँग भारतको राम्रो सम्झौता, राम्रो एउटा सम्बन्ध, रुसबाट तेल जुन आयात हुन्थ्यो, तर ट्रम्पको निर्देशमा, ट्रम्पको दबावमा नरेन्द्र मोदीको सरकारले रुसबाट तेल खरिद गर्नु, सस्तो तेल खरिद गर्नु छोडेर भेनेजुलाबाट महँगो तेल लिँदैछ। त्यो चाहिँ कसको निर्देश र आदेशमा, डाइरेक्सनमा भन्दाखेरि ट्रम्पको डाइरेक्सनमा छ। आज त्यो देशको लागि इन्सल्ट होइन? आज त्यस्तो खालको एउटा काम गरिरहेको छ। तपाईँले केही भन्दा अगाडि, तपाईँहरूले धेरै महिना अगाडि जति बेला भारतका कति पनि नागरिकहरू अमेरिकामा थिए है, उनीहरूलाई त्यहाँनिर गिरफ्तार गरेर जन्जिरमा बाँधेर त्यहाँबाट डिपोर्ट गरियो, भारत फर्काइयो। त्यति बेला देशको इन्सल्ट भएन? त्यति बेला देशको इन्सल्ट भएन। आज देशको इन्सल्ट भयो, कङ्ग्रेसले देशलाई बदनाम गर्यो भन्दैछ, त्यति बेला बदनाम गरेन। तर कङ्ग्रेसको समयमा कहिले पनि त्यस्तो भएन, कुनै देशले हस्तक्षेप गर्नु सकेन कहिले पनि। आज अर्को हेऱ्यो भने तपाईँले हेर्नुहोस्, जब ट्रम्प पहिलोपल्ट चुनिएका थिए, त्यति बेला राष्ट्रपति चुनिँदाखेरि नबोलाइकन नरेन्द्र मोदी वहाँनिर पुग्नु भएको थियो, उहाँलाई बधाई दिनु पुग्नु भएको थियो। धेरै देशका राष्ट्र अध्यक्षहरू आए, सबै देशको राष्ट्र अध्यक्षहरूलाई ट्रम्प आफैले रिसिभ गरे, तर नरेन्द्र मोदीलाई चाहिँ उहाँको स्टाफ पठाएको छ। आज तपाईँले फुटेजहरू खोजेर हेर्नुहोस्, स्टाफ पठाएको छ। त्यो पनि एउटा देशको लागि इन्सल्ट थियो, त्यो इन्सल्ट होइन? आज बीजेपीलाई हामी सोध्न चाहन्छौँ। अर्को कुरा हो, इजरायलको संसदमा केही समय अघि नरेन्द्र मोदी जब इजरायलको संसदमा उनी पनि उपस्थित थिए, त्यति बेला इजरायलको प्रधानमन्त्रीको त्यहाँ विपक्षले विरोध गरिरहेको थियो। विरोध गर्दाखेरि त्यहाँको प्रधानमन्त्रीको विरोध गरेर सबै विपक्षले त्यहाँबाट सदनबाट वकआउट गर्नुभयो, सदन छोडेर निस्कियो। त्यति बेला नरेन्द्र मोदी पनि त्यहाँनिर उपस्थित हुनुहुन्थ्यो। तर इजरायलको मिडिया र इजरायलको जनताले आज भारतको प्रधानमन्त्रीको अगाडि यसो गर्यो हाम्रो विपक्षले भनेर कुनै मिडिया र कुनै के अरे पार्टीको कार्यकर्ताले कुनै स्टेटमेन्ट दिएन। उनीहरूको पार्टी देशभित्रको आफ्नो एउटा आन्दोलनी मामला थियो, त्यसले गर्दा दिएन। तर त्यहाँनिर जुन चाहिँ एआई समिटमा आफ्नो संवैधानिक राइट प्रयोग गर्दा किसानहरूको लागि बोल्दाखेरि किसानलाई अन्याय भयो, या बेरोजगार बढेर जान्छ, यहाँको इन्डस्ट्रीहरू खत्तम हुन्छ, यहाँको म्यानुफ्याक्चरहरू खत्तम हुन्छ भनेर चाहिँ त्यसको विरोध गरेर किसानको पक्षमा त्यहाँनिर एउटा साङ्केतिक धरना गर्दा देशलाई चाहिँ आज बदनाम गर्यो भनेर आज डङ्का पिटिरहेको छ। भारतीय जनता पार्टी र मोदी सरकारले डङ्का पिटिरहेको छ। यो कुरा तपाईँहरूलाई हामी भन्न चाहन्छौँ र बीजेपीलाई हामी यहाँबाट सोध्न चाहन्छौँ। अब हिजो अस्ति पनि एउटा स्टेटमेन्ट आइरहेको थियो, ट्रम्पले भन्दै गरेको पनि स्टेटमेन्ट आइरहेको थियो। ट्रम्पले यति पनि भनेका छन्, यदि उनले चाह्यो भने नरेन्द्र मोदीको पोलिटिकल क्यारियर चाहिँ एक मिनटमा सक्छु भनेर पनि भनेका छन्। उहाँले चाह्यो भने एक मिनट पोलिटिकल क्यारियर खत्तम हुन्छ भनेर आफै पनि स्टेटमेन्ट दिइरहेको छन्। त्यसमा त आज न त देशको मिडिया बोलेको छ, होइन, न त उनीहरूको स्पोक पर्सन बोलेको छ, न अन्धभक्तहरू बोलेको छ। अनि उनीहरू भन्छन् कङ्ग्रेस देश सरकार उनीहरू छ, सरकार उनीहरूले चलाएको छ, उनीहरू सरकारमाथि अमेरिकाको दबाउ छ, सरकारको अगाडि, अमेरिकाको अगाडि देशको प्रधानमन्त्री बीजेपी पार्टीको सरकार आज घुँडा टेकिरहेको छ। अनि यता भन्छ कङ्ग्रेसले देश डुबायो, कङ्ग्रेसले बदनाम गर्यो भनेर आज कङ्ग्रेसमाथि चाहिँ उहाँहरूले जनताबाट चाहिँ त्यो ध्यान भड्काउनुको निम्ति त्यो एउटा योजनाबद्ध तरिकामा त्यो एउटा काम गरिरहेका छन्, त्यो एउटा न्यारेटिभ सिर्जना गरिरहेको छ। त्यो आज हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, विश्व सामु चाहिँ आज नरेन्द्र मोदी र नरेन्द्र मोदीको सरकार चाहिँ नाङ्गिएको छ। आज विश्वलाई थाहा छ यो कुराहरू। अनि हाम्रो सिक्किमे जनताहरू पनि आज बीजेपी बीजेपी कति भन्छन्, यो कुराहरूलाई हेर्नुपर्छ। आज बीजेपीले के गर्दैछ भन्ने कुराहरू हेर्नुपर्छ हामीले। अनि त्यसै उयसमा आज हामी तपाईँहरूलाई छोटकरीमा यो कुराहरू बताउनु थियो र बीजेपीलाई हामी यही भन्न चाहन्छौँ, उहाँहरूले जनतालाई मिसगाइड नगरून्, देशलाई भ्रममा नपारुन्, होइन, उहाँहरूले चाहिँ आफ्नो पत्लुङ खोलेर आँखा छोप्ने काम नगरून् भनेर हामी यहाँबाट उहाँहरूलाई सुझाउ दिन चाहन्छौँ। र यो खालको न्यारेटिभ ल्याएर कङ्ग्रेस पार्टीलाई बदनाम गर्ने काम नगरौँ, किन सिक्किमको जनता, ए देशको जनता चाहिँ आज त्यो नरेन्द्र मोदीको सरकारले जति बेला कोभिड आयो त्यति बेला थाल ठटाउनु लाउने, घन्टी बजाउनु लाउने, कुनी के गर्नु लाउने, त्यो खालको आज जनता छैन। जनताले नरेन्द्र मोदी र बीजेपीको चाहिँ अब करतुत र उहाँहरूको काम सबै छर्लङ्ग भएर देखेको छ। त्यो आज तपाईँहरूलाई हामी यो तपाईँहरूको मार्फतबाट जनतालाई जनाउन चाहन्छौँ।